रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत नेकपाको दाहाल नेपाल समूहको सचिवालय बैठक बस्दै आगामी रणनीति तय गरिने। प्रजातन्त्र स्थापना तथा स्वतन्त्रताका लागि जीवन आहुति गर्ने व्यक्तिहरूको सम्झनामा शहीद सप्ताह आज सुरु। कोरोना भाइरसको नयाँ भेरिएन्ट बढी घातक रहेको बेलायती प्रधानमन्त्री जोन्सनको भनाई, मृत्युदर समेत धेरै रहेको तथ्याङ्क। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली विरुद्ध टस जितेको एपीएफ ब्याटिङ गर्दै लुम्बिनी र सुदूरपश्चिम पनि भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहको सचिवालय बैठक आज बस्दैछ। पार्टीले हिजो राजधानीमा गरेको वृहत जनप्रदर्शनको समीक्षा तथा आगामी रणनीति तय गर्न सो समूहले सचिवालय बैठक बोलाएको हो। दिउँसो बैठक बस्ने तय भए पनि समय भने यकिन भइ नसकेको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सडक संघर्षमा उत्रिएको दाहाल नेपाल समूहले केन्द्रदेखि स्थानीय तहसम्मलाई लक्षित गर्दै संघर्षका कार्यक्रम गरिरहेको छ। आन्दोलनको प्रभावकारिता तथा थप आन्दोलनका कार्यक्रमका लागि कार्यकर्ता परिचालनका विषयमा सचिवालय बैठकमा छलफल हुन लागेको खनालले बताउनुभयो। दोस्रो चरणको सडक संघर्षलाई परिमार्जन गर्दै अघि बढेको सो समूहले माघ 23 गतेसम्मका लागि आन्दोलनका कार्यक्रम यसअघि नै सार्वजनिक गरिसकेको छ।
प्रतिनिधि सभा पुनर्स्थापना वा सर्वोच्चको फैसला कोर्ने भन्ने विषयमा कंग्रेसमा संस्थापन र इतर पक्षबीच मत बाजिएको छ, जसका कारण पार्टीले विकसित राजनीतिक घटनाक्रममा आगामी रणनीति तय गर्न सकेको छैन। आगामी मंगलबार बस्ने केन्द्रीय कार्य समिति बैठकमा प्रतिनिधि सभा विघटन पछिको रणनीति तय गर्ने भनिए पनि पार्टीमा संस्थापन र इतर पक्षबीच मत बाजिएको छ। दोस्रो चरणको आन्दोलन सकिसकेकाले सर्वोच्चको फैसलापछि मात्रै पार्टीले आगामी रणनीति तय गरिने सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। उहाँले भन्नुभयो, साथीहरूको आफ्नो धारणा हुनु स्वाभाविक हो, तर आन्दोलनसँगै सर्वोच्चको फैसलालाई पनि कोर्नुपर्छ। यता संस्थापन इतर पक्षले भने प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम नै असंवैधानिक भएकाले नसचिएसम्म आन्दोलन जारी राख्ने बताएको छ। पौडेल पक्षीय नेता जीवन परियारले प्रधानमन्त्रीको असंवैधानिक कदम नसचिएसम्म आन्दोलन गर्नुपर्छ भन्ने मत पार्टीमा बलियो बन्दै गएको बताउनुभयो।
प्रजातन्त्र स्थापना तथा स्वतन्त्रताका लागि जीवन आहुति गर्ने व्यक्तिहरूको सम्झनामा शहीद सप्ताह आज सुरु हुँदैछ। काठमाडौँ महानगरपालिकाले शहीदहरूको सम्झनामा एक सातासम्म विभिन्न स्थानमा रहेका शहीदहरूको प्रतिमामा माल्यार्पण तथा सभा गर्ने कार्यक्रम छ। सप्ताहको पहिलो दिन आज शहीद शुक्रराज शास्त्रीलाई फाँसी दिएको काठमाडौँको टेकुमा कार्यक्रम हुने महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्यले जानकारी दिनुभयो। त्यस्तै 13 गते धर्मभक्त माथेमालाई फाँसी दिएको ठाउँ सिफल र 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई गोली हानिएको शोभा भगवतीमा श्रद्धाञ्जली सभा आयोजना गरिएको आचार्यले बताउनुभयो। शहीद सप्ताहको मुख्य दिन माघ 16 गते शान्ति वाटिकामा भेला भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यान्ड मार्च पास्ट सहित प्रभात फेरी गरी शहीद उद्यान लैनचौरमा पुगेर श्रद्धाञ्जली सभा गर्ने महानगरपालिकाले जनाएको छ। सो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ व्यक्तिहरू सहभागी हुनुहुनेछ। नेपालमा पहिलो शहीद लखन थापालाई मानिन्छ। एकतन्त्रीय जहानीय राणा शासन विरुद्ध संघर्ष गर्ने क्रममा 1997 साल माघ 10 गते शुक्रराज शास्त्री, माघ 13 गते धर्मभक्त माथेमा, माघ 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गर्नुभएको थियो। उहाँहरूको सम्झनामा शहीद सप्ताह मनाउने गरिन्छ। 2012 सालदेखि शहीद दिवस मनाउन थालिए पनि शहीदको यकिन तथ्याङ्क भने सरकारसँग छैन। आवश्यक मापदण्ड बिना हचुवाका भरमा शहीद घोषणा गर्दा वास्तविक शहीदप्रति अपमान महसुस भएको शहीद परिवारले गुनासो गर्दै आएका छन्।
हेटौँडाबाट काठमाडौँ प्रवेश गर्ने वैकल्पिक छोटो मार्ग 2 महिनाका लागि बन्द हुने भएको छ। हेटौँडा भीमफेदी कुलेखानी फाखेल सिसनेरी दक्षिणकाली फार्पिङ सडकको भीमफेदी कुलेखानी सडक खण्डमा ढलान र कालोपत्रे गर्न लागि आजदेखि चैत 10 गतेसम्मका लागि सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। भीमफेदीदेखि देउरालीसम्मको विभिन्न भागमा ढलान र देउरालीदेखि कुलेखानीसम्म कालोपात गर्न लागि दुई महिना सवारी साधन आवतजावतमा रोक लगाइएको बागमती प्रदेश यातायात पूर्वाधार निर्देशनालयका निमित्त निर्देशक डाक्टर सहदेव भण्डारीले बताउनुभयो। साँगुरो र घुमाउरो सडक खण्डमा ढलान र कालोपत्रे गर्न सवारी साधन बन्दै गर्नुपर्ने भएको भण्डारीको भनाइ छ। बागमती प्रदेश यातायात पूर्वाधार निर्देशनालयले भीमफेदी कुलैखानी सडक खण्डको स्तरोन्नति गरिरहेको छ। सडक खण्ड अत्यन्तै जोखिमयुक्त भएकाले नाला सहितको फराकिलो बनाउने कार्य प्रदेश सरकारले अगाडि बढाएको हो।
मोरङको बुढीगंगा गाउँपालिका 4 स्थित कोशी राजमार्गमा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। झापाको कचन कवाल 6 का 28 वर्षीय राम सुवेदीको दुर्घटनामा मृत्यु भएको हो। इटहरीबाट विराटनगर जाँदै गरेको ना 4 ख 7823 नम्बरको बसले विपरीत दिशामा रहेको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा घाइते मोटरसाइकल चालक सुवेदीलाई उपचारका लागि कोशी अस्पताल लैजाने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी मनबहादुर राईले बताउनुभयो। मोरङकै लेटाङ नगरपालिका 1 का 59 वर्षीय नयन कुमार तामाङको पनि दुर्घटनामा परी मृत्यु भएको छ। लेटाङ 1 अन्धेरी स्थित कच्ची सडकमा लेटाङबाट कुवापानीतर्फ जाँदै गरेको को 1 ज 3262 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना हुँदा सडकबाट 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। त्यस्तै अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको 4 दोबाटोमा स्कुटर दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। गैराती ब 65 प 4610 नम्बरको स्कुटर सडकमा चिप्लिएर दुर्घटनामा परेको थियो। स्कुटरका चालक दोलखाका 21 वर्षीय राजकुमार शिवाकोटीको उपचारका क्रममा मृत्यु भएको ट्राफिक प्रहरी महाशाखा रामशाह पथले जनाएको छ।
काभ्रेको बनेपा 6 बुडोल स्थित अरनिको राजमार्ग छेउमा राखिएको प्रेसर कुकर बम डिस्पोज भएको छ। धुलिखेल स्थित नेपाली सेनाको विष्णु दल गणको बम डिस्पोजल टिमले बम डिस्पोज गरेको जिल्ला प्रहरी प्रमुख एसपी भूपेन्द्र बहादुर खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार शंकास्पद वस्तु फेला परेपछि केही बेर यातायात समेत अवरुद्ध भएको थियो, तर अहिले सञ्चालनमा आएको छ। यता बीपी राजमार्गमा पर्ने रोसी 9 नार्केमा पनि सिलिन्डर बम विस्फोट भएको छ। टायर बालेर सिलिन्डर राखी पड्काएको प्रहरीले जनाएको छ। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहले नेपाल बन्दको आह्वान गरेकाले घटनामा सोही समूहको संलग्नता रहेको हुन सक्ने प्रहरीको अनुमान छ।
सुनचाँदी व्यवसायीहरूले सुन आयातमा लागू हुँदै आएको कोटा प्रणाली खारेज गर्न माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छासँग हिजो भएको भेटमा नेपाल सुनचाँदी व्यवसायी महासंघका नवनिर्वाचित पदाधिकारीहरूले कोटा प्रणाली खारेजीका लागि सुनचाँदी व्यवसायीले अगाडि सारेको मागमा आवश्यक सहयोग गर्न महासंघसँग आग्रह गरेका हुन्। महासंघका अध्यक्ष मणिक रत्न साक्यले निर्वाध रूपमा व्यवसाय सञ्चालनका लागि व्यवसाय सञ्चालनमा ल्याउनु पर्ने, निर्यात प्रवर्धनका लागि आवश्यक नीतिगत व्यवस्था हुनुपर्ने, स्वदेशमा नै सुन चाँदी तालिम केन्द्रहरू सञ्चालन गरिनुपर्ने तथा कच्चा सुन प्रशोधन केन्द्र समेत स्थापना गरिनुपर्ने बताउनुभयो। त्यसक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष गोल्छाले सुन चाँदी व्यवसायका समस्या समाधानका लागि महासंघले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। पछिल्लो समय नेपालमा विभिन्न वाणिज्य बैंकहरू मार्फत दैनिक 10 किलो सुन आयात हुँदै आएको छ। यसअघिसम्म दैनिक 20 किलो आयात हुँदै आएकोमा कोरोना महामारीपछि सरकारले दैनिक 10 किलोमा सीमित गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति जो बाइडेन प्रशासनले ट्रम्प प्रशासनको विदेश नीतिमाथि समीक्षा सुरु गरेको छ। अमेरिकाले अफगानिस्तानसँग गरेको शान्ति सम्झौता तथा उत्तर कोरियासँग गरेको वार्ताको पछिल्लो उपलब्धिबारे हाल विश्लेषण भइरहेको बीबीसीले उल्लेख गरेको छ। अफगान सशस्त्र समूह तालिबानसँग भएको सहमति कार्यान्वयनमा जोड दिने बाइडेन प्रशासनले प्रतिबद्धता जनाएको छ। पछिल्लो महिना अफगानिस्तानमा तालिबानले गरेको हिंसाका घटनाका विषयमा राष्ट्रपति बाइडेनलाई राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभनले ब्रिफिङ गर्नुभएको हो। यस्तै उत्तर कोरियासँग कूटनीतिक प्रयासले आणविक हतियार उत्पादनको समय प्रदान गरिरहेको अमेरिकी गुप्तचर अधिकारीले राष्ट्रपतिलाई ब्रिफिङ गरेका छन्। प्योङयाङलाई आणविक हतियार उत्पादन बन्द गराएर पुनः वार्ताको टेबलमा ल्याउने बाइडेन प्रशासनको प्रयास रहने अमेरिकाका नवनियुक्त विदेश मन्त्री एन्टोनी ब्लिन्केनले उल्लेख गर्नुभएको छ।
बेलायतमा भेटिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट बढी घातक रहेको बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। यद्यपि नयाँ भेरिएन्ट कति मानिसमा भेटियो भन्ने यकिन तथ्याङ्क छैन। कोभिड-19 विरुद्धको खोपले सो भेरिएन्टमा काम गरिरहेको छैन। पुरानो भाइरसको प्रकार र नयाँका कारण भएको मृत्युदरलाई दाँजेर तथ्याङ्क सार्वजनिक भए पनि नयाँ भेरिएन्ट घातक रहेको निष्कर्ष निकालिएको हो। नयाँ भेरिएन्ट बेलायतमा तीव्र गतिमा फैलिरहेको छ। कोभिड-19को नयाँ प्रकार भाइरसको नमुना संकलन सहित त्यसको अध्ययन सुरु भइसकेको लन्डन स्कुल अफ हाइजिनले उल्लेख गरेको छ। अझै पनि भाइरसको परीक्षण चुस्त हुन नसकेका कारण पहिचान र उपचारमा समस्या देखिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता अन्तर्गत आजका लागि तय भएका दुवै खेल स्थगित भएको छ। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहको बन्दका कारण आजका लागि तय भएको खेल रोकिएको हो। पूर्व निर्धारित तालिका अनुसार आज विभागीय त्रिभुवन आर्मी र वालिङ नगरपालिका तथा नेपाल एपीएफ र विराटनगरबीच प्रतिस्पर्धा हुने तय भएको थियो। आजको खेल स्थगित भएसँगै भोलिदेखिका तालिका समेत प्रभावित भएका छन्। एन्फा प्रवक्ता किरण राईका अनुसार भोलिबाट हरेक दिनको खेल एक दिन पछि सरेको छ। यसै अनुसार आगामी खेलको तालिका निर्धारण हुने उहाँले बताउनुभयो।
प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा आज पनि दुई खेल भइरहेका छन्। आज समूह ए अन्तर्गतको विभागीय नेपाल एपीएफ र कर्णाली प्रदेश तथा समूह बी अन्तर्गतका लुम्बिनी र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा भइरहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कर्णाली विरुद्ध टस जितेको एपीएफले ब्याटिङ गरिरहेको छ। एपीएफले ताजा अवस्थामा 3 ओभर खेल्दै 1 विकेटको नोक्सानीमा 5 रन बनाएर खेलिरहेको छ। ओपनर रित गौतम बिना स्कोर पवेलियन फर्किएका छन्। अनुज चुनराले कर्णाली प्रदेशलाई पहिलो सफलता दिलाएका छन्। त्यस्तै मूलपानी क्रिकेट मैदानमा सुदूरपश्चिम र लुम्बिनी बीचको प्रतिस्पर्धा पनि सुरु भएको छ। खेलमा टस जितेको लुम्बिनीले फिल्डिङ रोजेपछि सुदूरपश्चिम ब्याटिङमा उत्रिएको छ। सुदूरपश्चिमले ताजा अवस्थामा 4 ओभर खेल्दै 1 विकेटको नोक्सानीमा 10 रन बनाएर खेलिरहेको छ। सन्दीप सुनुवारले लुम्बिनी प्रदेशलाई पहिलो सफलता दिलाएका छन्। खडक बोहरा व्यक्तिगत 7 रनको स्कोरमा आउट भएका छन्। यसअघि हिजो भएका खेलमा प्रदेश 1 र बागमती प्रदेश विजयी भएका थिए।
पेरिस सेन्ट जर्मेन पीएसजीले फ्रेन्च लिग वानको शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाएको छ। 21औं चरणको खेलमा गैराती मोन्टपिलरलाई 4-0 को फराकिलो अन्तरले हराउँदै पीएसजीले लिलीलाई 3 अङ्कले पछि पारेको हो। यद्यपि लिलीले एक खेल कम खेलेको छ। घरेलु मैदानमा पीएसजीलाई जिताउन केलियन एम्बापेले 2 तथा नेमार र माउरो इकार्डीले 1 गोल गरे। 19औं मिनेटमा मोन्टपिलरका गोलरक्षक जोनास ओमलिन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि पहिलो हाफको सुरुवातमै पाहुना टोली 10 खेलाडीमा समेटिएको थियो। 34औं मिनेटमा एम्बापेको गोलमा अग्रता बनाएको पीएसजीले बाँकी 3 गोल 4 मिनेटभित्रै गरेको थियो। नेमारले 60, इकार्डीले 61 र एम्बापेले 63औं मिनेटमा गोल गर्दै टोलीलाई शानदार जित दिलाए। 21 खेलबाट पीएसजीको 45 अङ्क भएको छ। लिग वानमा आज पनि 2 खेल हुँदैछन्। आज लेन्स र नाइस तथा मोनाको र मार्सेली भिड्दैछन्। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।